हेलो फाइट फ्यान्स, जिरी प्रोचास्कालाई फर्स्ट राउन्डमा नै नकआउट गरिदिए कार्लोस उल्बर्गले र न्यू च्याम्पियन जिरी होइन, उल्बर्ग बने। यो भिडियोमा जिरी प्रोचास्का प्लस अन्य मेन कार्डका फाइटको बारेमा कुरा गर्नेछु र प्रेडिक्सनको हालत के छ त त्यो नि बताउनेछु। स्टार्ट गरौँ मेन कार्डको फर्स्ट फाइटबाट र फाइट पनि सोचे जस्तै भयो। कब स्वान्सनले नकआउट गरिदिए। इन्ट्रेस्टिङ कुरा के हो त भन्दा उनी 42 इयर्स ओल्डका छन्, बट जुन तरिकाको स्पिड थियो मान्नै पर्छ। मैले पहिला नै भनेको थिएँ यो फाइट उनको रिटायरमेन्ट फाइट हुनसक्छ भनेर। जे होस् उनको retirement one of the best भयो। प्राय फाइटरहरूले लुजिङ स्ट्रिकमा आएपछि रिटायरमेन्ट लिन्छन्, बट उनको रिटायरमेन्ट त्यो पनि अपोनेन्टलाई नकआउट गरेर अनि फ्यामिलीसँग ह्याप्पी हुँदै भयो। हरेक इभेन्टमा एउटा न एउटा मुड खराब गर्ने फाइट चाहिँ हुन्छ। यस्तो बबाल कार्डमा यस्तो खतम फाइट भनेको यही फाइट हो, जोनी वाकर भर्सेस डोमिनिक रेजको। के थियो यो फाइट? त्यस्तो सिग्निफिकेन्ट केही नै भएन यो फाइटमा। फर्स्ट राउन्डबाट जोनी वाकरले लो इनसाइड काफ किक हानिरहेको थिए, बट कोही पनि इङ्गेज हुन चाहेनन्। प्लस यो फाइटबाट एक्सपेक्टेसन अलि धेरै नै थियो। मलाई लागिरहेको थियो कि एउटा न एउटा अपोनेन्ट नकआउट हुन्छ भनेर, तर इङ्गेज हुनै खोजेनन्। दुवै फाइटरलाई थाहा छ कि उनीहरूको चिन विक छ भन्ने र एक राम्रो पञ्च लागेमा कोल्ड नकआउट भइन्छ भन्ने। सायद यही कुराले गर्दा र आफूलाई नकआउट हुनबाट बचाउन एक्टिभिटी अलि कम गरे जस्तो लाग्छ मलाई। यो कार्डको सबैभन्दा कियोटिक र नकआउट भएको फाइट होला भनेको बोरिङ भयो, फुल फाइट बोरिङ। आजभोलि जुन फाइट बेस्ट हुन्छ र नकआउट निक्लिन्छ भनिन्छ, त्यस्तो फाइटमा फाइटरले आफैलाई बचाउन खोज्छन् र इन्टरटेन पुट गर्न चाहन्नन्। प्रेडिक्सनको कुरा गर्दा यो प्रेडिक्सन चाहिँ मिल्यो, बट कसैले नै डोमिनेन्ट विन चाहिँ गरेन नै भन्नुपर्छ। एकदम बोरिङ फाइट। यो हो नि त फाइट। दुईजनाले नै क्या एक्सचेन्ज गरिरहेको थियो कि यो फाइटमा। जस्ट अगाडिको बोरिङ फाइट पछाडि यो फाइट हेर्दा चाहिँ मजा आयो। दुवैजना लास्ट टाइमसम्म पनि फाइट गरिरहेको थिए, ओन्ली केजमा लगेर हग चाहिँ गरिरहेको थिएनन्। यो फाइट यो वर्षको फाइट अफ the night हो अहिलेसम्म यदि कम्पेयर गर्ने हो भने। फर्स्ट राउन्डमा जोस हकिटले अर्ली रक गरे कर्टिस ब्लेडलाई, बट कर्टिस ब्लेडले त्यो प्रेसरलाई ह्यान्डल गर्न सके र जोस हकिटलाई नि रक गरिदिए फर्स्ट राउन्डमा नै। दुवैजनाले स्विङ गर्दै फाइट गरिरहेको थिए। त्यसपछिका राउन्डमा दुवैजना थाकेर क्लिन्च गर्थे, बट क्लिन्च गर्दाखेरि पनि स्ट्राइकिङ चाहिँ गरिरहेकै थिए, अप्पर कट चाहिँ हानिरहेकै थिए। दुवैजनाको इफोर्टलाई मान्नै पर्छ। जोस हकिटले ट्र्यास टक पनि अति गरेका थिए है, र ट्र्यास टक सँगसँगै फाइट पनि सुधारेका छन्। जे होस् स्टिल अनडिफिटेड रहे। प्लस यो फाइट कर्टिस ब्लेडले हारे पनि मान्नै पर्छ, खत्रै फाइट देखाए। उनको नोज पुरै बस्टअप गरिदिएका थिए जोस हकिटले, त्यस्तो हुँदा पनि गिभअप चाहिँ गरेनन्। फाइटको बिचबिचमा मिडल फिङ्गर देखाएर ट्रोल गरिरहेको थिए जोस हकिटले। लागिरहेको थियो कि ट्रोल पछि कर्टिस ब्लेड एङ्ग्री हुन्छन् र फुल अट्याक मोडमा आउँछन् भनेर। नभन्दै फुल पोटेन्सियलका साथ फाइट गरिरहेको थिए, बट त्यही हो, पछिल्लो राउन्डमा स्ट्यामिना त्यति थिएन दुवैको। यस्तै हुन्छ फर्स्ट राउन्डमा नै फुल इनर्जी युज गरेमा, अझ मेनली हेभीवेट डिभिजनमा त। त्यस्तो भए पनि इन्टरटेन चाहिँ भइरहेको थियो लास्ट राउन्डसम्मै र युनानिमस डिसिसनले जोस हकिटले यो फाइट जिते। यसमा पनि प्रेडिक्सन मिल्यो। यहाँसम्म प्रेडिक्सनको हालत चाहिँ ठिकै थियो। त्यसपछि आयो कोमेन इभेन्टको फाइट, जसमा प्रेडिक्सन पुरै अपोजिट गएको छ। यो फाइटमा पाउलो कोस्टाले आफ्नो लेभल देखाइदिए रसियन अनडिफिटेड फाइटर अजमात मुर्जाकनोभलाई। मलाई लागिरहेको थियो पाउलो कोस्टा अब फाइटमा त्यति खतरा छैनन् र प्राइम टाइममा लस आएपछि उनले फाइट जिते नि नर्मल तरिकाले जित्छन् जस्तो लाग्थ्यो, बट भयो त्यसको अपोजिट। फर्स्ट राउन्डबाट नै बडी किक मस्त दिन थाले, सँगै मुर्जाकानोभ हर्ट नभएको जस्तो एक्ट गरिरहेको थिए, बट पेन चाहिँ उनको फेसमा क्लियरली देखिन्थ्यो। पाउलो कोस्टाले इनसाइड लेग किक हान्नाले मुर्जाकानोभले राम्ररी पन्च पनि ल्यान्ड गर्न सकिरहेका थिएनन्। त्यसपछि स्टार्ट भयो सेकेन्ड राउन्ड र यसमा अजमातले कमब्याक गर्लान् जस्तो देखिन्थ्यो, किनकि यो राउन्डमा अजमात अलि माथि देखिन्थे पाउलो कोस्टाभन्दा। अनि थर्ड राउन्डमा त के भयो भनिराख्न जरुरी नहोला, back to back head kick हानिदिए। मुर्जाकनोभले आफ्नो ह्यान्ड पनि क्लोज गरिरहेको थिए चेस्टतिर, त्योबाट पनि थाहा हुन्छ कि उनलाई कति त्यो हातमा पेन भइरहेको थियो भन्ने कुरा। यही मौका देखेर पाउलो कोस्टाले फेरि हेड किक हाने, बट अजमातले फेरि छेके, तर छेकेर काम भएन, उनी अनब्यालेन्स भएर ग्राउन्डमा ढलिहाले। जे होस् पाउलो कोस्टा लाइट हेभीवेट डिभिजनमा बबाल र क्लिन देखिए। नेक्स्ट फाइटपछि थाहा हुन्छ टाइटल कन्टेन्डर डिजर्भर हुन् कि होइनन् भन्ने कुरा। यसमा प्रेडिक्सनको कुरा गर्दा मैले अजमात मुर्जाकनोभले फाइट नकआउट गरेर जित्लान् भनेर भनेको थिएँ, किनकि उनी बढी टेक्निकल थिए, त्यस्तै अनडिफिटेड मोमेन्टम पनि थियो, बट सबै पानीमा मिल्यो। अनडिफिटेड रेकर्ड पनि सक्यो अब।
अब कुरा गरौँ हाम्रो मेन इभेन्टको र अनएक्सपेक्टेड इन्डिङ भयो, त्यो पनि फर्स्ट राउन्डमा नै। फर्स्ट राउन्ड सुरु हुनासाथ कार्लोस उल्बर्गले आफ्नो एङ्कल र नीलाई हर्ट गरिहाले फाइट गर्न लाग्दा। त्यसपछि जिरीले यदि टेक्निकल भएर खेल्ने हो भने सायद उल्बर्गलाई त्यति बेला हराइसक्थे, बट गेम प्ले नै एकदम खतम देखाए। उनको लेग हर्ट भएको छ भन्ने थाहा हुँदाहुँदै पनि उनले लेगतिर अट्याक गर्न छोडेर बडी सट दिन थाले। कार्लोस उल्बर्ग एक लेगको भरमा वरपर भागे जस्तो गरिरहे र एउटा क्लिन सटको पर्खाइमा थिए र त्यो मौका पनि जिरी प्रोचास्का आफैले दिए। यो फाइटको नकआउट हेरिराख्दा मलाई चाहिँ UFC 317को इमेज याद आइरहेको थियो। इलिया टोपोरियाले क्लिन नकआउट गरिदिएको थियो नि त त्यो पनि चार्ल्स ओलिभेरालाई। त्यो पनि स्याड पार्ट थियो र आजको पनि one of my favorite fighter knockout भएपछि दुःख लाग्यो, बट फाइट हो। चार्ल्स ओलिभेराले नि त्यस्तो कोल्ड नकआउट खाएपछि कमब्याक दह्रो गरिरहेछन्, जिरी प्रोचास्काले नि पक्कै गर्छन्। बट फाइट हेरिराख्दा जब उल्बर्गको लेग हर्ट भएको थियो, त्यसपछि स्योर भइहालियो कि अब न्यू च्याम्पियन जिरी प्रोचास्का बनिहाल्छन् इजिली भनेर। बट काउन्टर यस्तो मस्त ल्यान्ड भइदियो नि, डर यही चिजको थियो। जिरीले पनि डोमिनिक रेजकै जस्तो मिस्टेक गरे, रेकलेसली फरवर्ड आएर चिन ओपन राखेर अट्याक गर्न खोजे। प्रेडिक्सनको कुरा त यसमा भन्न नपर्ला, मेन इभेन्टमा मिलाउन लास्टै गाह्रो हुन्छ। मैले जिरी प्रोचास्कालाई चुज गरेको थिएँ, टेक्निकल भएर खेल्यो भने जित्छन् जस्तो लाग्थ्यो, प्लस उल्बर्गको काउन्टर अट्याकलाई अलि अन्डर एस्टिमेट पनि गरियो। आज नि इक्जाम थियो के, ट्याक्क न्यू च्याम्पियन जिरी प्रोचास्का भएको हेरेर रिभिजन गरौँला भनेको त्यो नि भएन। आजभोलि युएफसीमा टप फाइटरहरू पनि इजिली नकआउट भइरहेका छन्, किन त भन्दा हेड मुभमेन्ट र बक्सिङ स्किल नभएर नै होला। सबैलाई थाहा थियो जिरी प्रोचास्काको नि मेन विकनेस त्यही थियो र त्यही विकनेसले गर्दा न्यू च्याम्पियन बन्न सकेनन्। पछिल्लो राउन्डमा गएर नकआउट भयो भने कार्डियो विक भयो र सर्ट लागेर नकआउट भयो भन्ने हुन्थ्यो, बट यसमा त फर्स्ट राउन्डमा नै नकआउट भइगए। अब जिरीले फेरि तिन चारवटा फाइट मस्त तरिकाले जित्नुपर्नेछ, अनि मात्र टाइटल सट पाउने चान्स छ। अब छिटै च्याम्पियन बन्ने चान्स उनको छैन। यति भनिराख्दा कार्लोस उल्बर्गको पनि कुरा गरौँ। जे होस्, उनको लेग त्यस्तो हुँदा पनि फम्बल भइरहेका थिएनन्। लेग विक देखिए पनि उनको फेस स्ट्रेट थियो र अझै फाइट गर्न सक्छु टाइपको थियो। मान्नै पर्छ, त्यस्तो सिचुएसनमा पनि प्रेसर ह्यान्डल गरेर काउन्टर गर्न सक्सेस भए र न्यू च्याम्पियन बने। तपाईँहरूलाई कस्तो लाग्यो यो फाइट, कमेन्ट गर्नुहोला र प्रेडिक्सन मिल्यो कि मिलेन त्यो पनि कमेन्ट गर्नुहोला। अब केही प्रिलिम्स कार्डको नि कुरा गरिदिउँ छोटकरीमा है त। जुन जुन मैले प्रेडिक्सन गरेको थिएँ त्यसको बारेमा मात्र। हुन त प्रिलिम्सको सबै प्रेडिक्सन गरेको थिएँ र तिनवटा प्रेडिक्सन मिल्यो र एउटा चाहिँ मिलेन। प्रिलिम्स कार्डको फर्स्ट फाइटमा नै तातियाना सौरेजले सबमिट गरिदिन् अपोनेन्टलाई। जे होस्, उनी फिमेल फाइटर भए पनि फाइट चाहिँ इन्ट्रेस्टिङ हुँदै गएका छन्। यो प्रेडिक्सन चाहिँ मिल्यो। अर्को फाइट थियो म्याथ्युज ग्यामरोट र एस्टेबिनको। फाइटमा ग्यामरोटले इजिली फाइट जिते र सबमिट गरिदिए। जे होस्, यो प्रेडिक्सन नि मिल्यो। केभिन होल्यान्ड भर्सेस ऱ्यान्डी ब्राउनको फाइटको चाहिँ प्रेडिक्सन मिलेन। केभिन होल्यान्डले युनानिमस डिसिजनले जितिदिए फाइट। प्रिलिम्सको बेस्ट फाइट प्याट्रिसियो पिटबुल र एरोन पिकोको फाइटमा एरोन पिकोले आफ्नो हाइप अझै बचेको र पोटेन्सियल भएको कुरा देखाए। त्यस्तो एक्सपिरियन्स फाइटर पिटबुललाई बस्टअप गरिदिएका थिए र युनानिमस डिसिजनले फाइट जिते।